यो चाहिँ मुद्दा फिर्ता हो। मुद्दा फिर्ता लिएको भन्दा पनि यसलाई चाहिँ अभियोगमा संशोधन गरेको भनिन्छ क्या। यसलाई अभियोगमा संशोधन गर्नुपर्ने विषय चाहिँ के हो भने हाम्रा अदालतहरूमा हामीले वा सरकारी पक्षले दर्ता गर्ने चाहे फिराद होस् वा अभियोग होस्, फिराद र अभियोगहरूमा गर्नु नपर्ने दाबी पर्यो भने नगर्नुपर्ने दाबी परेको हकमा फिर्ता लिन पाइन्छ। यो मुद्दामा पनि नेपाल सरकारबाट त्यतिखेर प्रतिशोधपूर्ण ढङ्गबाट नगर्नुपर्ने दाबी लिइएको थियो। त्यो दाबीलाई अहिले पछाडि आएर फेरि सरकारी वकिलको कार्यालयबाट होइन यो दाबी त लिनु नपर्ने दाबी हो, त्यसकारणले लिनु नपर्ने दाबी भएको हुनाले यो दाबी चाहिँ संशोधन गरी पाऊँ भनेर निवेदन हालेको थियो। संशोधनको लागि हाम्रो मुलुकी संहिताहरूमा, फौजदारी संहितामा पनि र देवानी संहितामा पनि संशोधन गर्न पाइने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थालाई टेकेर आज अदालतले संशोधनको आदेश दिएको। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भन्ने मुद्दा अब यो सहकारीसँग सम्बन्धित भएर आउँदैन, आउँदैन, त्यो टुङ्गिसक्यो।
आउँदैन। अब जस्तै यहाँ अर्को पनि कुरा आइरहेको छ, जस्तो जीवी राई होइन, छवि जीवीको पनि सँगसँगै चाहिँ सम्पत्ति शुद्धिकरण र यो जुन सङ्गठित अपराध छ त्यसको मुद्दा पनि फिर्ता भयो भनेर जीवी छवि भन्दै अहिले सञ्चार माध्यमहरूमा यो न्युज पनि आइरहेको छ। रवि लामिछाने सँगसँगै उहाँहरूको पनि सकेको हो,
सबभन्दा पहिला यसलाई मुद्दा फिर्ता भनिँदैन, यो संशोधन भन्ने हो। अभियोग संशोधन गर्ने क्रममा समग्रतामा अभियोग संशोधनमा जानुपर्छ। दाबी संशोधन गर्दा पनि हामीले सबै प्रतिवादीहरूको हकमा दाबी संशोधन गर्ने हो। संशोधन गर्दा त्यहाँ पनि भएको त्यही हो, किनभने एकजनाको लागि मात्रै दाबी गरेर लगिएको थिएन, सबैको हकमा नगर्नुपर्ने दाबी गरेर लगेका कारणले एकमुष्ट थियो, सबैलाई नगर्नुपर्ने दाबी गरेका कारणले गर्दाखेरि त्यो दाबी फिर्ता लिएको हो, संशोधन गरे हो क्या, त्यो दाबीलाई संशोधन गरे हो।
एकमुष्टै थियो। अब के हुन्छ त, अबको प्रोसेस के हुन्छ?
अब यस्तो हुन्छ,
जस्तो रवि लामिछानेको चाहिँ यो सांसदको पद फेरि पनि धराप, रवि लामिछानेले चाहिँ शपथै लिन नपाउने भन्दै पनि कतिपय चाहिँ कानुन व्यवसायीहरू चाहिँ हिँड्दै थिए, बोल्दै थिए। अब के हुन्छ?
पहिलो कुरा यो अहिले संशोधन गरिएका मुद्दाहरू थियो भने पनि यो मुद्दाहरू ठहर्ने अवस्थामा थिएन होइन। यद्यपि त्यो ठहर्ने अवस्था थिएन भन्दा फेरि यहाँ अर्को रोइलो के मचाइन्छ भने त्यसो भए किन फिर्ता लिएको त नठहर्ने मुद्दा भनेर अर्को रोइलो मचाइन्छ, किनभने उहाँले जनताले विश्वास गरेको र उहाँले पद धारण गरेको जुन सार्वजनिक पद थियो त्यो सार्वजनिक पदमा पनि उसले केही न केही रूपमा चाहिँ त्यसले असर गरिरहेको थियो। त्यसले गर्दा अदालतले एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, जनताले तीन तीन पटक विश्वास गरेको व्यक्तिमाथि नलाग्नुपर्ने मुद्दा लागेको छ, त्यस कारणले यो चाहिँ संशोधन गर्नुपर्छ भनेर अदालतले त्यो मुद्दा संशोधन गर्यो। अब बाँकी रह्यो सहकारीको विषय। सहकारीको विषय भने चाहिँ त्यो व्यक्ति व्यक्तिबीचका लेनदेन कारोबारका विषयहरू हुन्। ती लेनदेन कारोबारका विषयहरू भएको कारणले गर्दाखेरि जुनसुकै बेला मिलापत्र पनि गर्न सकिने भयो र त्यहाँ लेनदेनका विषयमा दाबी गर्नेहरूले आएर आफ्नो दाबी फिर्ता लिन सक्ने पनि भए। दुईटा बाटा यसका, एउटा मिलापत्रबाट टुङ्ग्याउन सकिने भयो, अर्को चाहिँ जसले दाबी गरेको थियो मेरो सहकारीमा उहाँले यति रकम हिनामिना गरिदिनु भयो भनेर जसले दाबी गरेका छन् नि, दाबी पुष्टि हुने अवस्था छैन। दाबी पुष्टि हुने अवस्था नभए हुनाले फेरि उहाँहरू आएर, किन योभन्दा अगाडि नै सहकारीका पीडितहरूले भनिसकेका छन् नि उहाँ होइन है हाम्रोमा, हामीले उहाँलाई चिन्दा पनि चिन्दैनौँ, हाम्रो सहकारीको रकममा हिनामिना गर्ने क्रममा उहाँको कुनै पनि संलग्नता थिएन भनेर यसभन्दा अगाडि नै जाहेरवाला पीडितहरू नै तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग आएर भनिसक्नु भएको छ। त्यसले गर्दा त्यो उहाँहरूले आएर फेरि त्यो मुद्दा आफैले पनि झिक्न सक्ने अवस्था रहन्छ, फिर्ता लिन पाउने कानुनी व्यवस्था छ, फिर्ता हुन पनि सक्छ।
अब के हुन्छ त? जस्तो अब रवि लामिछाने विरुद्धको यो फौजदारी सकिएर अब हामीले देवानी मुद्दा मात्रै छ भनेर बुझ्ने कि के, कसरी के बुझ्ने?
होइन, यसलाई यसो होइन, अब यसलाई जुन मुद्दा उहाँसँग जोडिएर आएको थियो फौजदारी मुद्दाको रूपमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, त्यो मुद्दा संशोधन भएर आयो।
यो मुद्दा चाहिँ के हो त? अब
अब यो मुद्दालाई चाहिँ हामी पूर्ण यो होइन, फौजदारी फौजदारी नै हो, तर यो देवानी दायित्व अन्तर्गतको फौजदारी हो क्या, भनेको मेलमिलाप हुन सक्ने मुद्दा भएको हुनाले कैद सजाय आदि इत्यादि यो भोलि बिहान मुद्दा फैसला हुँदा ठहर हुँदाखेरि ठहर नहुँदाखेरि ती अलग चिज छन् होइन।
यो फौजदारी अन्तर्गत हो कि देवानी अन्तर्गत? ए फौजदारी चाहिँ फौजदारी हो, दायित्व चाहिँ देवानीको हो।
तर यो मुद्दा चाहिँ कस्तो मुद्दा हो भने मैले अघि नै भने मिलापत्र गरेर टुङ्ग्याउन सकिने मुद्दा पनि रह्यो एकातिर, अर्कोतिर सम्बन्धित जसले हिजै हामी पीडित हौँ, हामी पीडितको रकम उहाँले सञ्चालन गरेको, उहाँले हिनामिना गरेको हामीलाई थाहा छैन। जतिखेर हामीले निक्षेप गरेका थियो त्यतिखेर उहाँ त्यो सञ्चालक त्यहाँ नै हुनुहुन्न, उहाँ सञ्चालक पनि होइन, उहाँ जोडिनु।
कास्की जिल्ला अदालतले हिजोको दिनमा एटर्नी जनरल महान्यायाधिवक्ताले चाहिँ यो जुन संशोधन गरेका थियो नि रवि लामिछाने विरुद्धको मुद्दा, जस्तो सहकारी ठगीलाई चाहिँ टुङ्गी गर्ने, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणलाई चाहिँ संशोधन गर्ने जुन प्रस्ताव अगाडि बढाएको थियो मुद्दाको, सरकारी वकिलहरूले त्यो लिएर जाँदाखेरि चाहिँ अदालतले के भन्यो भनेदेखि त्यसको यो निर्णय नै गलत भनेर जुन रिट सर्वोच्चमा परेको थियो त्यसको अन्तिम किनारा नहुन्जेलसम्म, अन्तिम आदेश नहुन्जेलसम्म गर्न सकिँदैन भने त्यो होल्डमा।
फेरि हाइकोर्टले चाहिँ के गर्यो कास्कीमा भन्दाखेरि यो चाहिँ रोकिरहनु पर्ने आवश्यक छैन भनेर केही दिन अगाडि त्यो पनि आदेश गर्यो। र आज कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णयलाई सदर गर्दै त्यसलाई चाहिँ संशोधन गर्नलाई ओके गरौँ। यसलाई कानुनी टर्म्समा के भनिन्छ, अब के हुन्छ, भएको के हो, के हो यो?
यसलाई कानुनी टर्म्समा भन्दाखेरि यो चाहिँ मुद्दा फिर्ता हो। मुद्दा फिर्ता लिएको भन्दा पनि यसलाई चाहिँ अभियोगमा संशोधन गरेको भनिन्छ क्या। यसलाई अभियोगमा संशोधन गर्नुपर्ने विषय चाहिँ के हो भने हाम्रा अदालतहरूमा हामीले वा सरकारी पक्षले दर्ता गर्ने चाहे फिराद होस् वा अभियोग होस्, फिराद र अभियोगहरूमा गर्नु नपर्ने दाबी पर्यो भने नगर्नुपर्ने दाबी परेको हकमा फिर्ता लिन पाइन्छ। यो मुद्दामा पनि नेपाल सरकारबाट त्यतिखेर प्रतिशोधपूर्ण ढङ्गबाट नगर्नुपर्ने दाबी लिइएको थियो। त्यो दाबीलाई अहिले पछाडि आएर फेरि सरकारी वकिलको कार्यालयबाट होइन यो दाबी त लिनु नपर्ने दाबी हो, त्यसकारणले लिनु नपर्ने दाबी भएको हुनाले यो दाबी चाहिँ संशोधन गरी पाऊँ भनेर निवेदन हालेको थियो। संशोधनको लागि हाम्रो मुलुकी संहिताहरूमा, फौजदारी संहितामा पनि र देवानी संहितामा पनि संशोधन गर्न पाइने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थालाई टेकेर आज अदालतले संशोधनको आदेश दिएको
भनेको आजको मितिमा भन्दाखेरि अब रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा चाहिँ कायमै छ, तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ अब आजको मितिमा हामीले भन्दा अब रवि लामिछाने विरुद्ध छैन,
छैन। त्यो मुद्दा चाहिँ अब अहिले अब संशोधन भयो, उहाँलाई लगाएको अभियोगमा त्यो मुद्दा चलाउनु नपर्ने गरेर संशोधन भएको छ। त्यसले गर्दा अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भन्ने मुद्दा अब यो सहकारीसँग सम्बन्धित भएर आउँदैन, आउँदैन, त्यो टुङ्गिसक्यो।
आउँदैन। अब जस्तै यहाँ अर्को पनि कुरा आइरहेको छ, जस्तो जीवी राई होइन, छवि जीवीको पनि सँगसँगै चाहिँ सम्पत्ति शुद्धिकरण र यो जुन सङ्गठित अपराध छ त्यसको मुद्दा पनि फिर्ता भयो भनेर जीवी छवि भन्दै अहिले सञ्चार माध्यमहरूमा यो न्युज पनि आइरहेको छ। रवि लामिछाने सँगसँगै उहाँहरूको पनि सकेको हो,
सबभन्दा पहिला यसलाई मुद्दा फिर्ता भनिँदैन, यो संशोधन भन्ने हो। अभियोग संशोधन गर्ने क्रममा समग्रतामा अभियोग संशोधनमा जानुपर्छ। दाबी संशोधन गर्दा पनि हामीले सबै प्रतिवादीहरूको हकमा दाबी संशोधन गर्ने हो। संशोधन गर्दा त्यहाँ पनि भएको त्यही हो, किनभने एकजनाको लागि मात्रै दाबी गरेर लगिएको थिएन, सबैको हकमा नगर्नुपर्ने दाबी गरेर लगेका कारणले एकमुष्ट थियो, सबैलाई नगर्नुपर्ने दाबी गरेका कारणले गर्दाखेरि त्यो दाबी फिर्ता लिएको हो, संशोधन गरे हो क्या, त्यो दाबीलाई संशोधन गरे हो।
ए एकमुष्टै थियो। अब के हुन्छ त, अबको प्रोसेस के हुन्छ?
अब यस्तो हुन्छ,
जस्तो रवि लामिछानेको चाहिँ यो सांसदको पद फेरि पनि धराप, रवि लामिछानेले चाहिँ शपथै लिन नपाउने भन्दै पनि कतिपय चाहिँ कानुन व्यवसायीहरू चाहिँ हिँड्दै थिए, बोल्दै थिए।
पहिलो कुरा यो अहिले संशोधन गरिएका मुद्दाहरू थियो भने पनि यो मुद्दाहरू ठहर्ने अवस्थामा थिएन होइन।
अब के हुन्छ?
यद्यपि त्यो ठहर्ने अवस्था थिएन भन्दा फेरि यहाँ अर्को रोइलो के मचाइन्छ भने त्यसो भए किन फिर्ता लिएको त नठहर्ने मुद्दा भनेर अर्को रोइलो मचाइन्छ, किनभने उहाँले जनताले विश्वास गरेको र उहाँले पद धारण गरेको जुन सार्वजनिक पद थियो त्यो सार्वजनिक पदमा पनि उसले केही न केही रूपमा चाहिँ त्यसले असर गरिरहेको थियो। त्यसले गर्दा अदालतले एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, जनताले तीन तीन पटक विश्वास गरेको व्यक्तिमाथि नलाग्नुपर्ने मुद्दा लागेको छ, त्यसकारणले यो चाहिँ संशोधन गर्नुपर्छ भनेर अदालतले त्यो मुद्दा संशोधन गर्यो। अब बाँकी रह्यो सहकारीको विषय। सहकारीको विषय भने चाहिँ त्यो व्यक्ति व्यक्तिबीचका लेनदेन कारोबारका विषयहरू हुन्। ती लेनदेन कारोबारका विषयहरू भएको कारणले गर्दाखेरि जुनसुकै बेला मिलापत्र पनि गर्न सकिने भयो र त्यहाँ लेनदेनका विषयमा दाबी गर्नेहरूले आएर आफ्नो दाबी फिर्ता लिन सक्ने पनि भए। दुईटा बाटा यसका, एउटा मिलापत्रबाट टुङ्ग्याउन सकिने भयो, अर्को चाहिँ जसले दाबी गरेको थियो मेरो सहकारीमा उहाँले यति रकम हिनामिना गरिदिनु भयो भनेर जसले दाबी गरेका छन् नि, दाबी पुष्टि हुने अवस्था छैन। दाबी पुष्टि हुने अवस्था नभए हुनाले फेरि उहाँहरू आएर, किन योभन्दा अगाडि नै सहकारीका पीडितहरूले भनिसकेका छन् नि उहाँ होइन है हाम्रोमा, हामीले उहाँलाई चिन्दा पनि चिन्दैनौँ, हाम्रो सहकारीको रकममा हिनामिना गर्ने क्रममा उहाँको कुनै पनि संलग्नता थिएन भनेर यसभन्दा अगाडि नै जाहेरवाला पीडितहरू नै तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग आएर भनिसक्नु भएको छ। त्यसले गर्दा त्यो उहाँहरूले आएर फेरि त्यो मुद्दा आफैले पनि झिक्न सक्ने अवस्था रहन्छ, फिर्ता लिन पाउने कानुनी व्यवस्था छ, फिर्ता हुन पनि सक्छ।
अब के हुन्छ त? जस्तो अब रवि लामिछाने विरुद्धको यो फौजदारी सकेर अब हामीले देवानी मुद्दा मात्रै छ भनेर बुझ्ने कि के, कसरी के बुझ्ने?
होइन, यसलाई यसो होइन, अब यसलाई जुन मुद्दा उहाँसँग जोडिएर आएको थियो फौजदारी मुद्दाको रूपमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, त्यो मुद्दा संशोधन भएर आयो।
यो मुद्दा चाहिँ के हो त? अब
अब यो मुद्दालाई चाहिँ हामी पूर्ण यो होइन, फौजदारी फौजदारी नै हो, तर यो देवानी दायित्व अन्तर्गतको फौजदारी हो क्या, भनेको मेलमिलाप हुन सक्ने मुद्दा भएको हुनाले कैद सजाय आदि इत्यादि यो भोलि बिहान मुद्दा फैसला हुँदा ठहर हुँदाखेरि ठहर नहुँदाखेरि ती अलग चिज छन् होइन।
यो फौजदारी अन्तर्गत हो कि देवानी अन्तर्गत हो? ए फौजदारी चाहिँ फौजदारी हो, दायित्व चाहिँ देवानी हो।
तर यो मुद्दा चाहिँ कस्तो मुद्दा हो भने मैले अघि नै भने मिलापत्र गरेर टुङ्ग्याउन सकिने मुद्दा पनि रह्यो एकातिर, अर्कोतिर सम्बन्धित जसले हिजै हामी पीडित हौँ, हामी पीडितको रकम उहाँले सञ्चालन गरेको, उहाँले हिनामिना गरेको हामीलाई थाहा छैन। जतिखेर हामीले निक्षेप गरेका थियौँ त्यतिखेर उहाँ त्यो सञ्चालक त्यहाँ नै हुनुहुन्न, उहाँ सञ्चालक पनि होइन, उहाँ जोडिनु नै भएको छैन भने पछाडि उहाँको कुनै संलग्नता छैन भनेर हिजै पीडितहरूले भनेका छन्। अबका दिनहरूमा पीडितहरूले के गर्न सक्छन् भन्दा ल हामीले दाबी हाम्रो नामबाट दाबी लिएको, झुक्याएर दाबी लिएको भनेर त पीडितले भनेका छन् नि, मैले भने होइन नि त। हो, हामीलाई झुक्याएर दाबी लिएको यो सहकारीको हकमा ल फौजदारी मुद्दाको पूर्ण फौजदारी मुद्दाको रूपमा चाहिँ तिमीले फिर्ता गर्यौ, संशोधन गर्यौ। अब हाम्रो यो व्यक्ति व्यक्ति बिचको लेनदेनको विषय भएको हुनाले व्यक्ति व्यक्ति बिचको लेनदेनको विषय सहकारीका सञ्चालक हो जो हो तिनलाई मात्रै हामी चिन्छौँ, उहाँ हामी चिन्दैनौँ। त्यसकारणले उहाँको हकमा चाहिँ हामी फिर्ता लिन्छौँ भनेर उहाँहरूले निवेदन दिनुभयो भने अदालतले फिर्ता दिन्छ। त्यो
अबको प्रोसेस के हुन्छ कानुनी प्रोसेस?
होइन। अबको प्रोसेस भने कि सहकारीका निक्षेपकर्ताहरूले आएर फिर्ता लिनु पर्यो कि अदालतले त्यसलाई फाइनलमा जानु पर्यो। फाइनलमा जाँदाखेरि पनि अब यो उहाँको मुद्दाको हकमा चाहिँ ठहर्ने अवस्था छैन, किनभने उहाँको उत्पत्ति नहुँदै, उहाँको जन्म नहुँदै त्यो सहकारीमा समस्या आइसकेको छ नि त। त्यसले गर्दाखेरि त्यो 64-65मा समस्या आएको सहकारीमा उहाँलाई त जबरजस्त यो राज्य सत्ताले यो राज्य सत्ताको बागडोरबाट हटाउनका निमित्त र सधैँभरि आफू त्यो म्युजिकल चेयरमा बस्नका निमित्त गरेको खेल थियो नि त। त्यो त नेपाली जनताले चिर्दिए, नेपाली जनताले बुझे, जसको कारणले गर्दाखेरि यो अहिले गएको फागुनमा भएको निर्वाचनमा त नेपाली जनताले अपार मत दिएर पठाइदिए। त्यस कारणले गर्दाखेरि अहिले जसले उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा लगाउने, आफू सधैँ म्युजिकल चेयरमा रमाएर बस्ने जुन खालको खेल खेलेको थियो त्यो खेलबाट नेपाली जनताले उनीहरूलाई पाखा लगाइदियो। त्यस कारणले गर्दाखेरि अब उहाँका न्यायका बाटाहरू खुले।
तर अहिले पनि सर्वोच्च अदालतमा तपाईँको त्यो मुद्दा त विचाराधीन छ। संशोधन गरेको प्रक्रिया चाहिँ गैर संवैधानिक भयो, गैर कानुनी भयो भनेर जुन एउटा मुद्दा हालिएको छ नि रिट, त्यो त अहिले पनि सर्वोच्चको त टुङ्गिएको छैन। भोलि सर्वोच्चको त्यो कुनै किसिमको आदेश आयो भने त्यसले कस्तो भूमिका?
अब सबभन्दा पहिला यसलाई कसरी बुझौँ भने जिल्ला अदालतमा दिएको निवेदन उप आएको विषय हो यो। जिल्ला यहाँ हाम्रो महाधिवक्ता कार्यालयले के गर्नुभयो, निर्णय गर्नुभयो, निर्णय गरेर जिल्लामा पठाउनु भयो नि उहाँले। जिल्ला सरकारी वकिल कार्यालयले के गर्यो, निवेदन सहित त्यसरी महाधिवक्ता कार्यालयबाट चाहिँ यो मुद्दाहरू संशोधन गर्नुपर्ने भएर आएको हुनाले यो मुद्दा संशोधन गर्नु पर्यो भनेर संशोधनको निवेदन त त्यहाँ सरकारी वकिलले हाले हो। सरकारी वकिलले हालेको विषय चाहिँ के हो भन्दा संशोधन भएर आयो। अब सर्वोच्च अदालतमा बाँकी रहेको विषय चाहिँ के हो भन्दा त्यो संशोधन गर्नका लागि भनेर जुन गरिएको भनिएको निर्णय थियो नि, त्यो निर्णयको विषयमा हालेको थियो। अब त्यो निर्णयको औचित्य समाप्त हो।
हस्, thank you.
धन्यवाद।
म त्यसलाई अन्यथा भन्दिनँ, तर हेरिकन अवस्था हेरिकन कोही घरबार भएकै पनि हुन सक्छ होला, कसैको कहीँ कतै केही पनि छैन होला। त्यस कारणले कसको अवस्था के छ यसको लगत सङ्कलनको कार्य निरन्तर भइरहेको छ। छिटोभन्दा छिटो यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला, तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो, यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ। त्यसको लागि प्रतीक्षा गर्नु होला, रिजल्ट हेर्नुपर्छ। अहिले प्रक्रियाभन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ, हामी रिजल्ट दिन्छौँ।
सभापति, मेरो एउटा प्रश्न, मेरो एउटा प्रश्न,
यतापट्टि उहाँ एउटा उहाँलाई उहाँलाई एउटा ल,
मेरो एउटा प्रश्न, एकैछिन। सुदन गुरुङले जे आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर म माथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, म माथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ, त्यो छानबिन हुन्छ।
कतिपयले के भनिरहेका छ
जीबी राईको विषयमा भनिदिन, जीबी राईलाई यो सरकारले समात्न सकेन भन्ने छ।
यसैमा कतिपयले के भनिरहेका छन् भने उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ। तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाई नै भएको हुन्छ। तपाईँको सफाई पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाई नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
तर सुदन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइतीघरमा दिनौँ आन्दोलन भइरहेको छ।
हुनसक्छ नि। उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थक उहाँले प्राप्त गर्नुभएको छ।
होइन, अधिकांशले we want Sudan Gurung भनिरहेछन्, we want Sudan Gurung भनिरहेछन्।
हस्, अर्को
जस्तो जीबी राईको विषयमा भनिदिन थोरै।
के भन्नु,
जीबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार, बालेन शाहको सरकारले जीबी राईलाई समात्न सकेन, सहकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
समाउन सकेनन् भन्ने के निर्णय नै भइसक्यो कि यसलाई अलिकति बुझ्नु पर्छ। सरकार पनि एक महिना भयो, सकेन निष्कर्षै निस्किया हो कि के बाँकी निष्कर्ष गर्नु बाँकी छ? हुँदैछ, सबै काम प्रक्रियामा छ। ल हस्, अन्तिम प्रश्न।
सेनाको एउटा प्रश्न, धेरैलाई तर्साएको अवस्था छ। सेनाले किन चाहिँ विज्ञप्ति पनि सञ्चारकर्मीहरूलाई पनि हामी कारवाही गर्न सक्छौँ, कारवाहीको भागीदार हुन सक्छ भन्ने किसिमको, अनि लगत सङ्कलनमा पनि सेना किन देखियो भन्ने प्रश्न कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ। अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छ। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो। यो कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ। कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलन प्रक्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुनसक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुनसक्ला, कुनै पनि चिजका लागि हुनसक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय नै हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ। बाँकी
अन्तिम एउटा सभापति, एउटा अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न।
त्यो उहाँहरूले आफूले भन्ने नै गर्नुभएको छ, त्यसमा त्यसको लागि ज्ञान छैन। ल अन्तिम, ल
रवि लामिछानेलाई कास्की जिल्ला अदालतले उन्मुक्ति दियो भनेर टिका टिप्पणी पनि हुन थालेछ, यस विषयमा के भन्नुहुन्छ?
निष्पक्ष न्यायपालिकामा हामी विश्वास गर्छौँ। न्यायालयले गरेको निर्णयमा तपाईँ हामीले यस्तो हल्का टिप्पणी गर्नुपर्ने कास्कीले हो।
हजुर हजुर।
सबै न्यायालयहरूबाट न्यायिक प्रक्रिया पूर्ण गरेर 100% सफाई पाएर धरौटी फिर्ता लिएर मेरो सभापति फर्किनुहुन्छ।
तर एउटा प्रश्न अहिले उठेको छ क्या, सहकारी पीडितलाई जुन पैसा फिर्ता गरिरहेछ नि, यो राज्य कोषबाट गर्यो, यो चाहिँ गर्नु हुँदैन भनेर सदनदेखि लिएर सडकसम्म तातिरहेको अवस्था छ।
हजुर, होइन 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 होइन, त्यो अलिकति बुझाइमा फरक परेको हो। व्याख्यानम बुद्धि बडा अपेक्षा भन्छन्। यसको विस्तृत विवरण त माननीय मन्त्री प्रतिभा रावलले दिनु नै हुनेछ, जसले यो सहकारी भूमि सङ्घीय मामिला तथा सामान्य प्रशासन सम्हालिरहनु भएको छ। म माननीय प्रतिभा रावललाई हृदयदेखि नै बधाई दिन चाहन्छु। हेर्नु त, महिलाहरूको हातमा नेतृत्व आउँदा साँच्चीकै यो संसार सुन्दर हुन्छ भन्ने लाग्छ क्या मलाई, किनभने उहाँहरूले संवेदनशीलता बढी बुझ्नुहुन्छ। अहिले प्रतिभा रावलले त्यो मन्त्रालय सम्हाल्ने बित्तिकै सरकार बनेको 52-53 दिन लगभग हुँदादेखि सुरु भयो सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता हुन। यो चाहिँ विविध मोडालिटीहरूमा सरकारले काम गरेको छ। यसमा राज्यको कोषबाट सबै पैसा फिर्ता गरिएको होइन।
तपाईँहरूको कस्तो खालको बजेट आउँदैछ, बालेन सरकारले कस्तो खालको ल्याउँदैछ?
जसरी बजेटका सिद्धान्त र प्राथमिकताहरू संसदमा प्रस्तुत भए, चाहे त्यो विद्यार्थीका लागि कमाउँदै सिक्दैको अवधारणा होस्, चाहे सौम्य शक्तिको प्रवर्धन गर्ने कुरा होस्, डायस्पोरा पुँजीको परिचालन राष्ट्र निर्माणका लागि गर्ने कुरा होस्, चाहे त्यो सामाजिक उन्नयनका लागि संरचनात्मक विभेदको अन्त्यका लागि सरकारले आर्थिक सहजीकरण गर्ने कुरा होस्, किसानका लागि न्यूनतम समर्थन मूल्य र डिजिटल भुक्तानीको व्यवस्था, अर्थतन्त्रको पुनर्संरचना, संस्थागत दोहनको उन्मूलन र प्रशासनिक सुधारका कुरा हुन्, चाहे उद्यमीका लागि स्टार्टअप पोर्टल मार्फत एकै दिनमा दर्ता सम्बन्धी सबै काम एकद्वार प्रणाली मार्फत गर्ने कुरा होस्, निजी क्षेत्रको विश्वास जगाउने कुरादेखि एउटा ऐतिहासिक बजेट यसपटक आउँदैछ।
अनि भन्नु बजेट तपाईँको क्षेत्रको लागि बजेटको लागि के गरिरहनु भएको छ पहल तपाईँले?
होइन, मेरो क्षेत्र तिम्रो क्षेत्र भन्दा पनि समग्र राष्ट्र रूपान्तरणको अभियानमा छौँ हामी। आवश्यकताको आधारमा समानुपातिक प्रकारले बजेट वितरण हुन्छ यसपटक। त्यो जसको शक्ति उसको भक्ति भन्ने होइन कि पावरवाला नेताको क्षेत्रमा बजेट झ्याम्की झ्याम जाने अनि कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्र सधैँ विभेदमा परिरहने त्यो कालो इतिहास यसपालि दोहोरिँदैन।
जस्तै अर्थमन्त्रीले भन्नुभएको थियो कि यसपालि बजेट चाहिँ दुर्गममा बढी गर्ने अनि सुगममा चाहिँ अलि थोरै हुने भन्ने यो अवधारणा आइरहेको छ नि, यो कसरी छ?
स्वाभाविक हो, स्वाभाविक हो। हामी त संविधानवाद र समाजवादका पक्षधर हौँ। त राज्य चाहिने कसलाई हो? जो सबभन्दा बढी पीडित छ, वञ्चित छ, सीमान्तकृत छ, उसलाई चाहिने हो नि सर राज्य त। राज्य जसलाई चाहिने हो उसैका प्रति लक्षित हुनुपर्छ र राज्यको उपस्थिति जनाउने एउटा महत्त्वपूर्ण अवयव बजेट हो। त्यसकारण बजेट पनि तिनै समुदायप्रति, तिनै क्षेत्रप्रति लक्षित हुनुपर्छ जसलाई सबभन्दा बढी राज्य चाहिन्छ।
तर
सबभन्दा बढी राज्य कसलाई चाहिएको छ? कर्णालीलाई चाहिएको छ, मधेसलाई चाहिएको छ, सुदूरपश्चिमलाई चाहिएको छ, समाजका वञ्चितकरणमा परेका समुदायहरूलाई चाहिएको छ। बजेटको प्राथमिकता त्यतैतिर हुन्छ र हुनुपर्छ।
भन्नु तिनवटा प्रदेशलाई मात्रै अहिले फोकस गरेर बजेट किन ल्याउन खोजियो त? अरू प्रदेशमा चाहिँ चाहिँदैन?
होइन होइन, मैले त्यस्तो भनिनँ, मैले प्राथमिकताको कुरा गरेको क्या।
गण्डकीमा चाहिँदैन? बागमतीमा चाहिँदैन?
अलि मधेसबाट प्रधानमन्त्री हुनुभयो भएर मधेस केन्द्रित बजेट आउने जस्तो देखिन्छ, अर्थमन्त्रीज्यूले पनि त्यसै भन्नुभयो।
तपाईँ होइन त्यसो होइन। यो देशमा सबभन्दा कम मानव विकास सूचकाङ्क भएको प्रदेश कुन हो मलाई बताउनुहोस् त। सबभन्दा कम मानव विकास सूचकाङ्क भनेको स्वास्थ्य शिक्षाको स्थिति सबैभन्दा कमजोर, आर्थिक स्थिति सबैभन्दा कमजोर भएका क्षेत्रहरूलाई प्राथमिकता दिनु पर्दैन?
पर्छ पर्छ।
अनि
भनेपछि एउटा खुसीको खबर छ, अदालतले तपाईँको सभापतिलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधबाट
होइन, कास्कीले हो, सबै न्यायालयहरूबाट न्यायिक प्रक्रिया पूर्ण गरेर 100% सफाई पाएर धरौटी फिर्ता लिएर मेरो सभापति फर्किनुहुन्छ।
हजुर हजुर।
तर एउटा प्रश्न अहिले उठेको छ क्या, सहकारी पीडितलाई जुन पैसा फिर्ता गरिरहेछ नि, यो राज्य कोषबाट गर्यो, यो चाहिँ गर्नु हुँदैन भनेर सदनदेखि लिएर सडकसम्म तातिरहेको अवस्था छ।
हजुर, होइन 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 होइन, त्यो अलिकति बुझाइमा फरक परेको हो। व्याख्यानम बुद्धि बडा अपेक्षा भन्छन्। यसको विस्तृत विवरण त माननीय मन्त्री प्रतिभा रावलले दिनु नै हुनेछ, जसले यो सहकारी भूमि सङ्घीय मामिला तथा सामान्य प्रशासन सम्हालिरहनु भएको छ। म माननीय प्रतिभा रावललाई हृदयदेखि नै बधाई दिन चाहन्छु। हेर्नु त, महिलाहरूको हातमा नेतृत्व आउँदा साँच्चीकै यो संसार सुन्दर हुन्छ भन्ने लाग्छ क्या मलाई, किनभने उहाँहरूले संवेदनशीलता बढी बुझ्नुहुन्छ। अहिले प्रतिभा रावलले त्यो मन्त्रालय सम्हाल्ने बित्तिकै सरकार बनेको 52-53 दिन लगभग हुँदादेखि सुरु भयो सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता हुन। यो चाहिँ विविध मोडालिटीहरूमा सरकारले काम गरेको छ। यसमा राज्यको कोषबाट सबै पैसा फिर्ता गरिएको होइन, सहकारीहरूकै तरलता छ, उहाँहरूकै लगानी छ, त्यो लगानी पनि फिर्ता गर्ने मोडालिटीमा सरकार गइरहेको छ। अनि जो सञ्चालकहरूको अवैध सम्पत्ति छ नि, जग्गामा लगानी गरेका छन्, दुनियाँतिर घुमाएका छन् सहकारीको रकम, त्यो अवैध सम्पत्ति जफत गरेर पनि बचतकर्ताहरूको बचत फिर्ता गर्ने, सँगसँगै एउटा सक्रिय कोष खडा गरेर भविष्यमा पनि सहकारीमा यस्तो समस्या नआओस् भन्नका लागि केही सहजीकरण राज्यले पनि गरिरहेको हो।
हजुर।
तर जम्मै राज्यको कोषबाट फिर्ता भयो भन्ने चाहिँ यो अपव्याख्या हो, हो हल्ला हो।
जस्तै अब त सहकारीमा थुप्रो मान्छेहरूको नाम जोडिएको छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाबाट पनि छन् भनिरहेको छ।
हजुर
अब तिनीहरूको धरोटी चाहिँ दिएर कसैलाई मुद्दै अब झिसमिसमा राखिएको अवस्था छ।
हजुर,
अब बालेन शाहको सरकार आइसकेपछि सबैले पाउलान् त पैसा, फिर्ता गर्लान् त, जफत गर्लान् त त्यहाँबाट, कि यो सरकार पनि पहिला जस्तै छोड्ने हो भन्ने पनि प्रश्न आएछ कि यो।
दुईटा कुराको ग्यारेन्टी म तपाईँलाई दिन चाहन्छु। कुनै पनि दोषी, कुनै पनि अपराधी र कुनै पनि बदनियतपूर्ण मान्छेले नियम कानुन जसले मिचेको छ उसले उन्मुक्ति पाउँदैन बालेन सरकारको पालामा। एक, दुई, सहकारीका वैध स्रोत भएका बचतकर्ताहरू सबैको बचत फिर्ता हुन्छ, जसको समस्याग्रस्त सहकारीहरूमा बचत रहेको थियो।
तपाईँले यसरी भने
एउटा के मानिन्छ, एउटा के जस्तै अब अहिलेसम्म प्रधानमन्त्री बालेन्द्र शाहले चारवटा मन्त्रालय चाहिँ आफैसँग राख्नु भएको छ।
हजुर हजुर
गृहमन्त्री त अहिलेसम्म नियुक्त गर्न सक्नु भएको छैन।
हजुर,
गृह मन्त्रालय यस्तो महत्त्वपूर्ण निकाय हो, यो किन भएको होला?
हो।
राजसभाभित्र मन्त्री हुन लायक अरू सांसद रहन्छन् क्या?
हुन त यो प्रधानमन्त्रीले र मन्त्री परिषदले गर्ने निर्णय हो। पार्टी र संसद अथवा पार्टी र सरकार भनेको फरक फरक निकायहरू हुन्, यद्यपि ती अन्तर सम्बन्धित पनि छन् फेरि, होइन?
त्यही अन्तर सम्बन्धित भएर नै सोधेको मैले तपाईँलाई, तपाईँ एकदमै जिम्मेवार सांसद भएर
जहाँसम्म मलाई विश्वास छ, यथाशीघ्र, मैले पटक पटक दोहोऱ्याउँदै आएको छु, यथाशीघ्र उहाँको सम्पत्तिको वैध स्रोतको सत्य तथ्य जनता समक्ष सार्वजनिक भएपछि गृहमन्त्रीको रूपमा सुदन गुरुङको कमब्याक हुने सम्भावना म देख्छु।
तपाईँ भनेर सुदन
हस्,
मान्यजी, एउटा अन्तिम प्रश्न, मैले अन्तिम प्रश्न गरेँ।
गुरुङलाई गृहमन्त्री बनेको देख्न चाहनुहुन्छ तपाईँ?
तपाईँहरू राजसभाको सरकार,
सुदन गुरुङले गरिरहनु भएको कामबाट व्यक्तिगत रूपमा म असाध्यै सन्तुष्ट थिएँ उहाँ गृहमन्त्री भएको बेलामा। त्यसकारण मेरो एउटा वेल विस हो कि गृह मन्त्रालयमा सुदन गुरुङकै कमब्याक होस्।
यहाँ एउटा प्रश्न, एउटा
मान्यजी, एउटा अन्तिम प्रश्न मैले सोध्न चाहेँ।
हुन्छ, अन्तिमै एउटा
राजसभाको सरकार छ यति बेला, रवि लामिछानेलाई कास्की जिल्ला अदालतले उन्मुक्ति दियो भनेर टीका टिप्पणी पनि हुन थालेछ, यस विषयमा के भन्नुहुन्छ?
निष्पक्ष न्यायपालिकामा हामी विश्वास गर्छौँ। न्यायालयले गरेको निर्णयमा तपाईँ हामीले यस्तो हल्का टिप्पणी गर्नु पनि।
बादबाकी लाँदैनौँ, बयान गराइसकेर तपाईँले गरे ठिक छ भनेर लाने प्रचलन छ। जो हो उसैलाई लेख्न लगाउँदा के हुने, यतातर्फ हामीले ध्यान दिँदैनौँ। हो, मानवाधिकारको सन्दर्भमा हामीले सीसी क्यामेरा राखेको छ भन्छौँ, अनि त्यही थुनुवा आएर अदालतमा भन्यो भने सीसी क्यामेरा नभएका कोठामा लगेर यातना दिइयो भन्छ। यतातर्फ ध्यान जानु पर्यो। र म धेरै लामो भन्दिनँ, एउटा यो प्रतिवेदन तपाईँहरूको आयो, यसमा 837 जना प्रहरीले मानव अधिकारको उल्लङ्घन गरेकाले सजाय गरियो भन्नुभयो। मैले नाम नभनौँ भनेको थिएँ, तर एउटा नाम भन्छु। पार्टी सभापति रवि लामिछाने ज्यूमाथि मानव अधिकार उल्लङ्घन भएको थियो। 837 जनामा पर्यो परेन त्यो मान्छे कि मानव अधिकार उल्लङ्घन नभएको भनेर तपाईँहरूले निचोट निकाल्नु हो कि त्यसको पनि जानकारी पाऊँ। र कारागार थुनामा रहेका कैदी बन्दीको सन्दर्भको डरलाग्दो अवस्था छ। गरिब थुनामा पनि बस्न सक्ने अवस्था छैन, गरिब थुनामा पनि बाँच्न सक्ने अवस्था छैन, परिवारबाट पैसा लिएर जानुपर्ने अवस्था छ। त्यहाँ चाहिँ स्टारवाला होटलभन्दा बढी पैसा कमाउने व्यक्तिहरू छन् र त्यहाँका थुनुवालाई एक ठाउँबाट अर्को ठाउँमा त्यो त्यहाँका नाइके भाइ नाइके सार्दाखेरि ठुलै राजनीति हुने कुरा तपाईँ हामीले देखाएको छ। त्यसो भएकाले यी कुरा व्यवहारमा हामी जाउँ। यो आएको हामीसँग आएको प्रतिवेदनभन्दा पनि व्यवहार हेरेर काम गरौँ। त्यो गरिएन भने कागज फेरिएला, तर थुनुवाको अवस्था फेरिँदैन। यही जवाफ र तपाईँहरूले यतातर्फ काम गरिदिनुहुन्छ भन्ने आशाका साथ मेरो भनाइ टुङ्ग्याउँछु।
सानसानो बच्चा भएको मम्मी कैदभित्र हुँदाखेरि उहाँसँग बच्चा हुँदा बच्चामा परेको असर, यो विषयमा सरकार गम्भीर हुन जरुरी छ र सरकारले अबको दिनमा बच्चालाई कसरी प्रोटेक्सन गर्ने, 5 वर्षसम्म त धेरै कुरा हुन्छ नि त बच्चाको दिमागमा, अनि बच्चालाई कसरी पढाउने अथवा आमासँगको त्यो राइट्सको कुरालाई, यो दुईटा कुरालाई अलिकता हेरेर गयो भने हामीले भोलिको दिनमा हाम्रो बच्चा एउटा कारागारभित्रको अवस्था मात्रै होइन, उसले देश विकासमा अर्को योगदान गर्न सक्ने सक्षम एउटा नागरिक बनाउन सक्छौँ। त्यस कारणले गर्दा यो कुरामा नेपाल सरकारले अलिकता ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ बाल गृह सँगसँगै कैदी राख्ने कुराहरू अब धेरै आयो यहाँ चाहिँ, अब त्यसलाई मैले व्याख्या गर्दिनँ। बट मेरो कन्सर्न कहाँ हो भने अब हामीले देश विकासको कुरा गरेको छौँ, मेरो देशको कानुनको कुरा गरेका छौँ, ह्युमन राइट्सको कुरा गर्दाखेरि अब नेपाल सरकारसँग मेरो अनुरोध, कैदी जो हुनुहुन्छ त्यहाँभित्रको उहाँको सजाय कति छ त्यो कुरालाई पनि यसो हेर्ने र उहाँहरूको ब्याकग्राउन्ड के हो, एजुकेसन के छ त्यो हेरेर अब हाम्रो त्यो सिप विकास त्यहाँ चाहिँ ढकिया के के छ मैले दाङमा देखेको छु, धेरै राम्रो छ, त्यहाँबाट व्यवसायतर्फ गइरहेको छ, म आफै किनेर पनि युज गर्छु त्यहाँका सामानहरू। बट मेरो अबको कन्सर्न IT and सिटिभिटी। अब हाम्रो जेल त्यहाँ भएको युथहरूलाई हामीले IT र सिटिभिटीमा फोकस गर्यो भने 2 month 3 sorry 2 years 3 इयर्सको जुन कोर्स हुन्छ त्यो कोर्समा गऱ्यो भने हाम्रो त्यहाँ भएका साथीहरू बाहिर निक्लिँदाखेरि पढाइको डिग्रीसँगै उहाँ बाहिर आउनुहुन्छ। अब यो म्यानेजमेन्ट मलाई थाहा छैन कसरी गर्न सकिन्छ, नो आइडिया, अब कानुन त यहीँ हुनुहुन्छ, टिमै यहीँ छ। बट यदि हामीले त्यसलाई म्यानेज गर्यो भने हाम्रो त्यहाँको कैदीहरूको एउटा हातमा डिग्री हुन्छ जसले भोलि देश सञ्चालन गर्न सजिलो हुन्छ र अर्को हातमा उहाँको आफ्नो आफ्नो राइट्सलाई गर्व गर्ने त्यो सम्मान पनि हुन्छ, जसले मैले त गल्ती गरेँ तर अब गल्ती गर्नु हुँदैन, म जेलको कटघरामा आउनु हुँदैन भनेर उहाँले सोच्नुहुन्छ। र फेरि पनि म रिक्वेस्ट गर्छु सरलाई, नेपालगञ्जको केही एरिया छ चाइल्ड प्रोटेक्सनका केयरिङ होमहरू, त्यहाँ चाहिँ तपाईँहरूको भिजिट अनिवार्य छ। त्यहाँ मलाई लाग्छ एकदम दयनीय अवस्था पनि छ, बच्चाहरूको अवस्था, गर्मीको अवस्था, त्यहाँ म्यानेजमेन्टको कमी कमजोरी र फेरि पनि देशभरि रहेको एउटा तथ्य ल्याउने भन्नुहुन्छ, त्यो तथ्य आयो भने हामी फेरि त्यसमा छलफल गर्छौँ। Thank you so much.
Guarantee यसैलाई आधार मानेर हामीले संविधानको धारा 20 को 2 ले पक्राउ परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने र कानुन व्यवसायी रोज्न उसको पक्षका लागि राख्न पाउने भन्यौँ, बयान दिन पनि उपस्थित गराउने भन्यौँ। कागजमा छ पनि, आजसम्म किन नदिए हामीले यो एउटा जवाफ चाहियो। कानुन व्यवसायी भेट्न जाँदाखेरि त्यो चाहिँ 10 to 5 कतिखेर समय राखिदिएको छ, त्योभन्दा अरू समय दिइँदैन। यहाँ कागजमा दिएको छ भन्ने ल्याइयो भने पनि मान्ने अवस्था छैन। म यो तर्फ त ध्यान आकर्षण गराउँछु। रातको 12 बजे थुनुवा समातेर ल्याएको अवस्थामा पनि भेट्न दिनुपर्छ भन्ने संवैधानिक व्यवस्था म स्मरण गराउँछु र यो जवाब चाहन्छु। विश्व अर्कै ठाउँमा पुगिसक्यो। हेर्नुहोस्, थुनुवा हुनु र उसका अधिकार हनन हुनु फरक कुरा छन्। परिवारसँग भेटघाट गर्न पाउने, सन्तान उत्पादनसम्मका कुराहरूलाई लिएर Sweden, Denmark, Norway, Germany, Spain लगायतका देशहरूले व्यवस्था गरेका छन् कैदीबन्दीहरूलाई। हामी इटालीको उदाहरण पनि जान्दछौँ, तर हामी कहाँ त्यो त परै जाओस्, कारागारमा भएको समस्या हेर्ने हो भने बडा विचित्र छ। कारागारबाट फिरौती असुल हुन थालेको छ। म अहिले यो क्यामेरा पश्चात तपाईँहरूलाई नाम र ठाउँ उपलब्ध गराउँछु। मैले कारागार प्रशासनका केही साथीहरूलाई मैले टेलिफोन गरेर पनि भनेको थिएँ, पहल भएको मैले देखाएको छैन। कारागारबाट पनि अब चाहिँ अपहरण शरीर बन्धक हुन थाल्यो भने हामी कहाँ पुग्छौँ? योतर्फ ध्यानाकर्षण होस्। त्यहाँ मोनोपोली छ, त्यहाँ सामान 5 स्टार, अघि भन्न त भन्नुभयो त्यहाँभित्र चाहिँ सीसीटिभी छ, कोनि के छ, यो छ, 5 स्टारै जस्तो छ भन्नु।